यसपालिको चुनावमा अनेक तरिका देखिन थालेका छन्। कोही चटक देखाउँछन्, कोही अनेक फन्डा गर्छन्, तर रास्वपाका नेताहरूको प्रचार शैली भने फरक छ। रवि र बालेनको चुनाव यात्रा त धार्मिक यात्रा जस्तै देखिन्छ। रविको घर पूजा, मन्दिर दर्शन, बालेन पनि आफ्नो प्रचारमा त्यही शैली, मठ मन्दिर खोजी खोजी ढोगिहाल्ने। रास्वपाको मन्दिर यात्रा तर हिन्दू राष्ट्रका बारेमा भने मौन। के हो यो रणनीति?
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने बिहिबार चुनावी अभियानका लागि चितवन टेक्न साथ सिधै मन्दिर पुगे। चितवन 2 भित्रै रहेको हरिकीर्तन मन्दिरमा पुगेर उनले स्वस्ति शान्ति पूजा गरे। रविसँगै थिए रास्वपाका अन्य दुई उम्मेद्वार सोभिता गौतम र हरि ढकाल। दृश्य हेर्दा सबैजना धार्मिक भावनाले ओतप्रोत चुनावी थकान बिर्सिएर आध्यात्मिक शान्ति खोजिरहेको जस्तो देखिन्थ्यो। तर यो शान्त दृश्य धेरै बेर टिकेन। अनुष्ठानकै क्रममा मन्दिरका पुजारीले अचानक राजनीति छिराइदिए। हिन्दू राष्ट्र र राजासहितको प्रजातन्त्रको माग। पुजारीको भनाइ सिधा थियो, हिन्दू राष्ट्र कायम हुनुपर्छ, राजासहितको प्रजातन्त्र हुनुपर्छ भन्ने जनताको आवाज छ। तपाईँहरूले बुझेर मनन गरेर जानुहोस्। हिन्दू हाम्रो वैदिक सनातन धर्म हो। धर्म मेटिएपछि केही पनि रहँदैन। तपाईँहरूले यसलाई पनि अघि बढाउनुहुन्छ भन्ने आशा छ। यति सुन्न साथ वातावरण बदलियो। रविले मुस्कुराउँदै मुन्टो हल्लाए, गम्भीरतालाई हाँसोभित्र लुकाउने प्रयास गरे। उनकी पत्नी निकिता पौडेलले हल्का मुस्कान दिइन्, सोभिता भावुक देखिन्, हरि ढकालले पुलुक्क रविको अनुहार हेरे। तर एउटा कुरा साझा थियो, कसैले पनि बोलेनन्, न समर्थन न असहमति, केवल मौनता। किनभने मतको जो कुरा थियो, विरोध गरौँ केही धार्मिक मतदाता विचलित हुने, समर्थन गरौँ रास्वपा गणतन्त्र र धार्मिक निरपेक्षताको पक्षधर। त्यसैले तटस्थको अभिनय गर्न मुसुक्क मुस्कुराउनु। रास्वपाको मन्दिर दर्शन के चुनावी रणनीति हो? रास्वपाका उम्मेद्वारहरूका लागि यो कुनै नौलो अनुभव होइन। घर दैलो, भेटघाट, पूजापाठ जहाँ पुगे पनि उनीहरूले सबैभन्दा धेरै सुन्ने माग हो हिन्दू राष्ट्र। हिन्दू धर्मप्रति गहिरो आस्था भएको समाजमा चुनावअघि मन्दिर धाउनु नयाँ राजनीतिक संस्कार होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र वर्तमान सभापति गगन थापासम्म यी सबै अभ्यासका अनुभवी खेलाडी हुन्। मन्दिर केवल आस्था होइन, मतदातासँग भावनात्मक कनेक्सनको सबैभन्दा छोटो बाटो पनि हो। रवि लामिछाने पनि यस यथार्थबाट अछुतो छैनन्। गृह प्रवेश पनि राजनीति। रविले मन्दिर दर्शन मात्र गरेनन्, चितवन 2 रहेको आफ्नो अस्थायी निवासमा धार्मिक अनुष्ठानसहित गृह प्रवेश पनि गरे। रोचक के भने यो घर उनले किनेको होइन, भाडामा लिएको हो। केही समयका लागि बस्ने डेरामा गरिएको गृह प्रवेश अनि अब राजनीतिक सन्देशको हिस्सा बनेको छ। सन्देश स्पष्ट छ, म यहाँ बाहिरबाट आएको होइन, यहीँको हुँ। राजनीतिमा प्रतीक तथ्यभन्दा कहिलेकाहीँ भारी पर्छ। रास्वपाले पनि यो खेल बुझिसकेको छ। बालेनदेखि स्वर्णिमसम्म धार्मिक भिजिबिलिटीको राजनीति। रवि मात्र होइन, रास्वपाद्वारा प्रधानमन्त्रीका लागि प्रस्तावित बालेन्द्र शाह पनि चुनावी प्रचारका क्रममा पटक पटक धार्मिक स्थलमा देखिएका छन्। उनको अभियानको सुरुवात नै जनकपुर जस्तो पवित्र धार्मिक स्थलबाट भयो। उनी जानकी मन्दिर पुगेर पूजा अनुष्ठानमा सहभागी भए। ताप्लेजुङको पाथिभरा मन्दिरमा पुगेको तस्बिर सचिवालयले गर्वका साथ सार्वजनिक गर्यो। यो सबै संयोग होइन, पूर्ण रूपमा रणनीतिक हो। चुनाव नजिकै गर्दा अत्यधिक धार्मिक रुझान देखाइरहेका अर्का नेता हुन् उपसभापति स्वर्णिम वाग्ले। सामाजिक सञ्जालमा हिन्दूलाई आफ्नो पार्टीमा स्थान छैन भन्ने उनको भनाइ अहिले फेक भिडियोको रूपमा भाइरल छ। त्यसपछि उनी क्रिस्चियन हुन् भन्ने अर्को अफवाह पनि फैलाइएको छ। यी दुई भ्रम चिर्न वाग्लेले केवल बयान दिएनन्, प्रहरीको साइबर ब्युरोसम्म पुगे। त्यसपछि उनको सार्वजनिक धार्मिक भिजिबिलिटी झन बढ्यो। तनहुँको देवघाट धाममा घन्टी बजाउँदै उनले चुनावी अभियानको शङ्खनाद गरे। त्यसयता उनी विभिन्न मन्दिरमा पुगेर फोटो र पोस्ट सेयर गरिरहन्छन्। घर दैलोमा निधारमा रातो टीका अब उनको राजनीतिक पोसाककै हिस्सा बनेको छ। आफू पण्डितको नाति भएको, 5 वर्षको उमेरदेखि देवघाट आउने गरेको कथा सुनाएर मतदातालाई कन्भिन्स गर्ने रवि प्रयास पनि जारी छ। केही दिनअघि उनले स्थानीय सन्त महन्तसँग अन्तर्क्रिया गरेर आफू स्पष्ट रूपमा हिन्दू भएको सन्देश दिए। राजनीतिमा कहिलेकाहीँ नीतिभन्दा पहिचान ठुलो मुद्दा बन्छ। रास्वपाका नेताहरू अहिले यही पहिचान राजनीतिको कठिन गलैँचामा हिँडिरहेका छन्। मन्दिर जानु तर हिन्दू राष्ट्रमा मौन, यहाँ नै सबैभन्दा ठुलो विरोधाभास देखिन्छ। रास्वपाका नेताहरू मतदाता रिझाउन मन्दिर धाउँछन्, धार्मिक अवतारमा देखिन्छन्, तर हिन्दू राष्ट्रको मागमा भने संस्थागत रूपमा मौन छन्। कतिपय नेता व्यक्तिगत रूपमा हिन्दू राष्ट्रको मागप्रति सहमत छन्, तर पार्टीको औपचारिक नीति नभएकाले खुलेर बोल्न सक्दैनन्। 2080मा जलेश्वर भेलाले शासकीय स्वरूप, संहिताको ढाँचा, संसदको आकार र प्रतिनिधित्वका विषय मात्र संशोधनको मत राखेको थियो। अर्थात् ती बाहेक गणतन्त्र, संविधानमा भएका धर्मनिरपेक्षताका मुद्दामा रास्वपाले संशोधन चाहेको छैन। गएको कार्तिकमा सम्पन्न केन्द्रीय समितिको विस्तारित बैठकमा पनि कार्यवाहक सभापति डिपी अर्यालको पारित राजनीतिक प्रतिवेदनले गैरदलीय राष्ट्रपतिको अवधारणा ल्याएको थियो भने हिन्दू राज्यबारे बोलेको छैन। अर्थात् धर्मनिरपेक्षतालाई आत्मसात चाहेको छ।
सभापति लामिछाने स्वयं पनि यही द्वन्द्वमा छन् भन्ने सङ्केत बारम्बार देखिन्छ। रासोपाभित्र कट्टर हिन्दूवादीदेखि कट्टर धर्मनिरपेक्षतावादीसम्म छन्। यही विविधता नै रविका लागि चुनौती पनि हो र बाध्यता पनि। सन्तुलन नमिलाए पार्टीभित्रै विस्फोट हुन सक्छ। रासोपाको धार्मिक सक्रियता केवल पूजापाठको कथा होइन, यो मतदाता मनोविज्ञान, पहिचान राजनीति र पार्टीभित्रको वैचारिक सन्तुलनको जटिल खेल हो। मन्दिर जानु सजिलो छ, तर हिन्दू राष्ट्र जस्तो संवेदनशील मुद्दामा स्पष्ट बोल्नु राजनीतिक रूपमा जोखिमपूर्ण छ। रवि लामिछाने र उनको टिम अहिले यही जोखिम सन्तुलनको डोरीमा हिँडिरहेका छन्। एकातिर धार्मिक भावनालाई छोएन भने मतदाता टाढा हुन सक्छन्, अर्कोतिर संस्थागत रूपमा धर्मनिरपेक्षताको रेखा पार गरे पार्टीको न्यू पोलिटिक्स नै प्रश्नको घेरामा पर्छ। हरिकीर्तन मन्दिरमा देखिएको त्यो मौनता वास्तवमा एउटा ठूलो राजनीतिक वक्तव्य हो। नबोलेर पनि धेरै कुरा भन्न सकिने राजनीति। तर बहुसङ्ख्यक हिन्दू भएको मुलुकमा व्यक्तिगत रूपमा कसैले पूजाआजा गर्नु उसको अधिकार हो। पार्टीगत रूपमा भने रासोपा पनि गणतन्त्र र धर्मनिरपेक्ष पार्टी भएको उसैका प्रतिवेदनहरूले प्रश्न पारेको छ।